आज हेर्नु है, यहाँ यत्रो छ, अनि यहाँ पनि छ स्टिल, अनि अमुले यता लग्दैछ, अझै आउन बाँकी छ होइन। हाम्रो यता फिमेल मोडल पनि आइसक्नु भएको छ, टक्क लगाएर मेकअप हुँदैछ। गाइज हाम्रो यहाँ फोटोसुट हेर्नु न, केटो आमा, लजा लजा च्याप्प तान्यो तान्यो, खाइदियो चुप्पा अब। अनि हेर्नु न, रेनीमा त गाडी त लभ्स देखिन्छ नि त फेरि, my sexy beauty. ओहो, मेरो गिलासमा माया यार, त्यत्तेरिका मलाई रक्सी खाने तिमी पनि गडबड गरिदियो यार माया। गुड मर्निङ गाइस, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा गाइस। सो आज चाहिँ सन्डे, आज चाहिँ काम भर भर्कै हुन्छ गाइस। र सन्डे साथसाथै गाइस होइन, तपाईँहरूले पनि यस्तो राम्रो सपोर्ट देखाइदिनु भएको छ हाम्रो नयाँ अकाउन्ट भए तापनि होइन गाइज होइन।
नयाँ अकाउन्ट खोले पनि के गाई।
सो आज चाहिँ ब्याक टु the पहिलाको डिडा कलेक्सन जसरी नै अर्डर आएको छ गाइज होइन। सो त्यसको लागि तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद, thank you so much everyone होइन। अनि हाम्रो भगवान्को कृपा त छँदैछ हामीमाथि होइन। सो गाइज आज चाहिँ जो पहिलाको जसरी नै अर्डर आइसकेको छ होइन। सो आज चाहिँ म पनि गोदाम जाँदैछु टक्क लगाएर, किनभने अब धेरै भएको बेला चाहिँ रेगाको आफ्नै हुन्छ गाइज होइन, फोटो खिच्ने कि के गर्ने, रेगाको काम धेरै नै हुन्छ। सो आज चाहिँ म गएर फोटोसोटो खिच्छु होइन। साथसाथै गाइज डिडा कपल वेयरको पनि तपाईँहरूले यस्तो सर्ट टाइममा त्यति धेरै लुगा हाम्रो लगभग लगभग 100+ पिस नै थियो होइन, सबै कटआउट भयो गाइज होइन। सो आज फेरि हाम्रो डिडा कलेक्सनको नयाँ स्याम्पल पनि आइसकेको छ र साथसाथै आज हामीले डिडा कलेक्सन ए डिडा कपल वेयरको सरी डिडा कपल वेयरको नयाँ स्याम्पल पनि आइसकेको छ र साथसाथै आज हामी फोटोसुट पनि गर्नेछौँ प्रज्वल भाइ र दिपिका सालीलाई बोलाएर टक्क लाएर। सो यो स्याम्पल पनि एकदम बेस्टभन्दा बेस्ट आएको छ गाइज होइन। सो यो पनि चाँडोभन्दा चाँडो अर्डर गरिदिनु होला गाइज होइन। हामीले डिडा कपल वेयर चाहिँ ल खोलौँ न भनेर चाहिँ हामीले चट्ट खोलेको हो, अनि तपाईँहरूले राम्रो साथ सपोर्ट पनि देखाइदिनु भयो। अब यसलाई चाहिँ अझै हामीले होइन ल अब चाहिँ अब गर्नै पर्छ भन्ने हिसाबले पनि अब हामीले प्लानिङ गरिसकेको छौँ होइन। सो यो सकिने बित्तिकै अर्को नि मगाउँछौँ, अर्को सकिने अर्को नि मगाउँछौँ होइन। सो सबै कलेक्सनलाई हाम्रो नखरा, हाम्रो डिडा कलेक्सन, डिडा कपल वेयर अनि मेरो साथसाथै मेरो युट्युब च्यानल मिस्टर भित्रीलाई पनि होइन, सबै तरिकाबाट चाहिँ सबै ठाउँबाट चाहिँ तपाईँहरूले साथ सपोर्ट गर्नु पऱ्यो। So keep loving, keep supporting. अनि आजको भिडियो सुट के कसो हुन्छ म तपाईँहरूलाई अपडेट गर्ने नै छु गाइज है। अनि यता हाम्रो दिदी सफा गर्दै हुनुहुन्छ, दिपा यहाँ मेकअप गर्दैछ, अनि अम्मु अब मार्केट जानलाई रेडी हुँदैछ, अनि रेगा चाहिँ टोइलेटमा छ गाइज। तपाईँहरूले यो रुम हाम्रो एकदम भस्सर देख्नुहुन्छ होला गाइज होइन। अब के गर्ने यस्तै छ गाइज होइन, तर यो रुमलाई पनि मेन्टेन गर्नमा सबभन्दा ठुलो हात हाम्रो दिदीको छ गाइज है। आज गाइज तपाईँहरूलाई थाहा नै छ डिडा कपल वेयरको फोटोसुट छ होइन। अनि म यता प्रज्वल भाइलाई चाहिँ लिन आएको छु टक्क लगाएर। अनि प्रज्वल भाइले के लिएर आएछ प्रज्वल भाइले? ओहो के छ धेरै दिन पछाडि। हिजो इक्जाम रहेछ होइन तिम्रो? त्यही त हिजै फोटोसुट भनेर रहेछ, म फेरि बाहिर मिटिङमा गएको थिएँ कि, अनि हिजो फेरि अनि नभएर छिटो छिटो गर्नुपर्छ, पानी पऱ्यो भने फेरि ज्याउ हुन्छ। ल गाइस अब प्रज्वललाई म माथि लगेर जान्छु है त। कता खाना खाँदै हो? ओ प्रज्वल भाइले यहाँ सब्जी ल्याइदिएछ।
आमामा आएपछि
हरियो अर्ग्यानिक, ए मुन्टा अर्ग्यानिकमा आयो तिम्रो फेभरेट।
Thank you so much.
ल गाइस आज फोटोसुट छ, अब रेगा आउँछ एकछिनमा, अनि खानसाना खाएर अब सक्नुपर्छ कामहरू पनि। अब चाहिँ हामी खाना खाँदैछौँ गाइज। अनि आज अलिक बेसी नै काम छ, आज सन्डे।
उहाँ छ लाउनु नानी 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 तपाईँ ल ल खानुहुन्न अरे।
रेगा र म खाँदैछौँ अहिले चाहिँ खाना। हाम्रो अब मोडेलको यहाँ अब मेकअप हुन आँटिसकेको छ।
आजको भुँडी त उयो लागेको रहेछ त।
च्यात्तेरी हो रहेछ त खै, छि। अब हामी पनि खाना खानुपर्छ गाइज। अब गाइज आज चाहिँ मैले तपाईँहरूलाई भनेको थिएँ नि होइन, टिटामा फेरि यत्रो अर्डरहरू आइसकेको छ टक्क लाएर। गाइज यहाँ हेर्नु न विष्णु भाइले मिलाएको खजै आउनु। आज हेर्नु है यहाँ यत्रो छ, अनि यहाँ पनि छ स्टिल, अनि अमुले यता लग्दैछ, अझै आउन बाँकी छ होइन। अब कति आउन बाँकी छ म स्कुटरमा चाहिँ? थोरै। हाम्रो यता फिमेल मोडल पनि आइसक्नु भएको छ, टक्क लगाएर मेकअप हुँदैछ। माइ तिमी मेकअप आर्टिस्ट पनि बन यार, क्या बोल्थ्यो भइभरिको मेकअप आर्टिस्ट नि बन, अनि त्यस पछाडि के अरे क्याफे पनि खोलेर सेफ पनि बन।
अरू के?
यहाँ हेर्नु के गाइज, यो चाहिँ हाम्रो न्यू कपाल डिडा कपाल वेयरको। अहिले एकछिनमा अझै म मजाले फाइनल ड्रेसअप गरिसके पछाडि देखाउँछु यिनीहरूले। हामी चाहिँ हाम्रो डिडा कपाल वेयरको स्पटमा आइसकेको छौँ। सो यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो न्यू कपाल ड्रेस होइन।
सो एकदम राम्रो छ, यसमा पनि तिनवटा कलर छ होइन, टक्क लगाएर। अनि हाम्रो चाहिँ यता ब्ल्याक ब्युटी यता छिन्।
तर यो यता।
हो टक्क अलिकति यस्तरी बस है, अलिकति एङ्गलमा हो, धेरै यस्तो भयो प्रजल, ठिक्कको अलिकति।
हो।
ल 2x भएछ है माया।
ल है त, एकैछिन है। 2x नै गर्न खोजेको के।
ए ल
ल है त, 1 2 3 गो।
हो ल,
अलिक अझै भएन। ल है त, 1 2 3 गो।
प्रजल हेर्नु न गाइज, स्ट्याचु आम्मा। गाइज हाम्रो यहाँ फोटोसुट हेर्नु न, केटो आमा लजा लजालाई च्याप्प तान्यो तान्यो, खाइदियो चुप्पा। अब केटोले फेरि झ्याम्मै हान्दैन नि फेरि, नलाउला है फेरि।
अब हेर अनि पछाडिबाट
अयो गाइज, यो चाहिँ हाम्रो सेकेन्ड कलर भयो है, यो लकेट, यो चाहिँ हाम्रो सेकेन्ड कलर। पिङ्क त अब हामीले ल्याउनै पर्ने हुन्छ गाइज, किन भनेपछि पिङ्क त हाम्रो त फेभरेट भयो होइन।
अँगालो मार तिमी।
सो ल
हो यसरी के।
चात्तेरी त्यो त हो,
3 गो।
वा त्यहाँ उसलाई हेरेर क्या हो।
हेर न हौ, किन लजाएको, कस्तो दामी आएको थियो क्लिप, I swear यार।
कस्तो दामी आएको थियो
ल है त, 1 2 3 गो।
क्या। दिपिकाको लजा कस्तो भयो, यस्तो भयो, कुप्रुक्क परेको भयो कि अहिले।
ल भयो नि फेरि।
होइन ल छिटो हो,
ल है त,
अलि हात यस्तो गर ल दिपिका
1 2 3 गो।
ल। सो फाइनल्ली गाइज हाम्रो चाहिँ डिडा कपाल वेयरको चाहिँ प्याकअप भइसकेको छ, चट्ट लाएर होइन। अनि हाम्रो सीमा साली नै आएको छिन्, यता गोदाम आउनुपर्ने काम थियो, अनि जाँदा जाँदै यहाँनिर चाहिँ पसेर जान लागेको थियौँ। सो ल अब चाहिँ यो लास्ट हो guys, and then pack up. कस्तो लागिरहेछ साली तिमीलाई? रमाइलो लागिरहेछ? गाइज पानी यस्तो डेन्जर परेर आएको छ होइन, ठ्याक्क फोटोसुट सकिनु, ठ्याक्क हामी यो गाडीदेखि गाडीको त्यो ढोका खोल्ने बित्तिकै बरर गाडीभित्र पानी यार, ओ my God यस्तो डेन्जर परेर आएको छ है माया। अनि अब दिदीले यहाँ बनाउनुहुन्छ कलेन्ट चाउचाउ।
कस्तो भगवान्ले साथ दिनुभएको, ठ्याक्क फोटोसुट यहाँ ठ्याक्क दर भयो।
यस thank you God. लगाएछ दिदीले अब यहाँ चाउचाउ बनाउनुहुन्छ, टक्क खाने हो टक्क लगाएर। पानी हेर्नु न गाइज, पानी, ओ my God. तर आज त के अरे कस्तो भन्दाखेरि गाडी निकाल्दा पनि यहाँ कति धेरै खाली देखिने यार। ल गाइस त्यो काम चाहिँ सक्यो, तर हाम्रो स्टिल एउटा काम बाँकी भनेको फ्याब्रिक लिन जानु छ चाँदो बाटो। समस्या चाहिँ यहाँ चाहिँ पर्यो। आमामा गाइस यहाँ हेर्नु त, हुन त हामी यहीँ गाडीदेखि झरेर होइन, यहीँदेखि यहीँ आउँदा त भिज्यौँ। टाउल ल्याइदिउँ रे क्या, यहीँ टाउल ल्याइदिन्छु। एलियनहरू गाइज हाम्रो ठ्याक्क फोटोसुट सकिनु, ठ्याक्क पानी पर्नु होइन। अनि हेर्नु न रेनीमा त गाडी त लभ्स देखिन्छ नि त फेरि, my sexy beauty. म चाहिँ यता खाजा किन्न आएको थिएँ चाउचाउ, दामी देखिरहेको छ यार। I'm obsessed with my black beauty. खतरा यार। हाम्रो चाहिँ अहिले खाजा बनिसकेको छ। अनि हाम्रो मोडल मोडेल नि भाइ, केटीलाई पनि मोडेल केटालाई पनि मोडेल नै हो, मोडेल मोडेल नि भन्ने हुँदैन
फिमेल मोडल भन्नुहुन्छ, मेल मोडल हुन्छ क्या, एक्टर भन्छ त्यसो भए होइन, मोडललाई त मोडल नै भन्छ नि यार।
नै, मोडेल मोडेल नि भन्न मिल्दैन त, केटीलाई मोडेल नि भन्नुपर्ने हो खास त। गाइज प्रजलले खुर्सानी कहिले नखाने, आज म टोकाउँदैछु है। दिपिकाले पनि टोकाउनु पर्यो। पुरै हान्नु पर्दैन, आधी हान न, यति यति जति हान न। ल हाने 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 प्रजल भाइ। केही हुन्न हौ। अनि त्यो टोकेर पो पहिला चाउचाउ खाएर पो खाने हो त। म खाम, तिमीले सक्दैनौ हौ धेरै।
सो गाइज ल है, यहाँ हेर्नु कत्रो भलै बगेको छ यहाँनिर चाहिँ, त्यही भएर हामीहरू यहाँ अड्केकै आधी घन्टा जति भइसकेको थियो। सो अब लास्ट ओभर जाम भएको छ।
तल त्यो तलमा हेरौँ त।
खोइ साथी,
बाटो देख्दा देख्दा पनि फेरि अर्कोले त्यहाँ हेर्दा छिराएको।
त्यही भने
अरे।
Over Taxi डुब्न लागिसक्यो।
Oh my god, oh my god. जाउ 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 साथी निकाल्न।
जाउँ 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 साथी, आऊ। वाउ भएर रहेछ त नि यतातिर त। वाउ, हाम्रो त त्यहाँ पुल तर्ने त फेरि सेफ नै छ नि साथी, तर्ने पुल त कस्तो लभ्स।
त्यही बाटो छिराउन लाग्यो क्या साथी, हाम्रो पुलबाट।
ओए कसले त्यसले के थाहा त।
हाम्रो टायर त उही डुब्यो होला।
बे यहाँ त बब्बाल भएर रहेछ हो गाइज ल यार। यहाँनिर त हाम्रो साथीले अहिले मोबाइलै झार्दैन कि त्यसरी निस्किँदा निस्किँदै जान्छ अहिले। ए यहाँ त पौडी खेल्दा नि हुन्छ, स्विमिङ। कसो हो? म त भेटिदिइहाल्ने हो नि त फेरि क्यामेरा।
गाइज, हामी चाहिँ फ्याब्रिक लिन जान आँटेको थियौँ। हाम्रो सनसिटीमा यस्तो जाम, लिटरली 40-45 मिनट जाम बसेको हामी होइन। अनि त्यस पछाडि यहाँ हामी भक्तपुर राधे राधे आइसक्दा पनि यति जाम थियो गाइज होइन। सो आज चाहिँ हामी गएनौँ किन 7 बजे 7 बजीसम्म मात्र ओपन थियो।
2-3 घन्टै लाग्यो हामीलाई।
अहिले चाहिँ हामी रुममा पुगिसकेको छौँ गाइज। आज चाहिँ अब त्यही फेब्रिक लिन जाने भनेको, आज बाटो बिग्रेर अलिकति जान पाइएन, अनि आधी बाटोमै चार्ज सार्ज गरेर हामी फर्क्यौँ। अनि आज चाहिँ अब फाइनल म्याच छ गाइज होइन। So super duper excited match हेर्नको लागि। अनि म चाहिँ यता अब भिडियो एडिट गर्नु पऱ्यो। मम्मी ड्याडी पनि स्टिल आउनु भएको छैन। मम्मी ड्याडी आइसके पछाडि खाना पनि खानुपर्छ। यता अम्मु पनि आइसकेको छ, अब अम्मु पनि नुहाइधुवाइ गर्छ, फ्रेस हुन्छ, अनि खाना खानुपर्छ गाइज।
हामी चाहिँ साउनको 2 गते भइसक्यो, 2 कि 3 भनौँ,
आज
3 गते लाउँदैछौँ मेहेन्दी। हेर्नु न, भ्याइ नभ्याइ छ।
आज बल्ल सल्ल फुर्सद मिलायो नि छोरा।
मेरो मायाले आज लगाइदिन्छ भनेर आश गरेर बसेको छु म चाहिँ।
लगाइदिन्छु त म त अहिले।
मेरो त ढङ्ग छैन, त्यही पनि लगाइदिँदैछु है, कम्ता टाइम।
तिमीलाई ढङ्ग छैन, मेरो झन् के ढङ्ग हुन्छ, मैले कसरी ल्याइदिने म त।
अलिअलि अलिअलि।
अब त्यो त जान्नु पऱ्यो नि, अब चाहिँ थाहा भएन।
लगाएपछि यहाँ दिपाली यसरी मेहेन्दी लगाइदिइरहेको छ टक्क लगाएर है।
गाइस, मम्मीको मेहेन्दी लगाइदिएँ नि त यत्तिको टक्क लाएर। यहाँ हेर्नु है, यहाँ हेर्नु के लेखाएको छ नि, R plus M भनेको हाम्रो ड्याडीको नाम प्लस हाम्रो मम्मीको नाम टक्क लाएर। कस्तो छ त गाइस, मैले बनाइदिएको मम्मीको एकैछिनमा सर्ट कस्तो लाग्यो मम्मी?
कति राम्रो छ, कति राम्रो लगाइदिएछ, निकै छिनो छोरीले। म भएपछि यसो लटर पटर पारेर यहाँ
ए हो र, त्यही भएर मैले लगाइदिएको क्या। तर गाइस मम्मी आफै लाउन आँट्नु भएको थियो क्या, अनि मैले म लगाइदिन्छु मम्मी भनेर भने क्या, छोरीलाई बोलाउनै भएन यहाँनिर मेहेन्दी लगाइदेऊ न छोरी भनेर, अनि म आफै आएको है गाइस टक्कसँगले।
कति राम्रो छ, कति राम्रो रहेछ।
यता मम्मीले छोरीलाई दुःख दिनै चाहनुहुन्न अरे क्या, त्यस्तो हुनुहुन्छ, त्यही भएर यो आफै लगाइदिन आएको। ए कस्तो छ भनिदिनु ल, मैले लगाएको लगाइदिएको मम्मीलाई, मेरोमा चाहिँ मायाले लगाइदिन्छ क्या।
अहिले
आज फाइनल गाइज म्याच होइन। सो अब म्याच पनि हेरिन्छ होइन। म्याचको सँगसँगै ड्याडीलाई आज हामीले खम्बा लिएर आइदिएको छौँ गाइज। ठक्कै
मकै दिएको आम्मा त्यहाँ हेर त।
ए अँ ड्याडी, यो र त्यो मिक्स गरेर खाँदा मिठो हुन्छ फेरि।
ठिकै आमा हेर हेर, रेगाले यसो मन चोर्नलाई भनेको थियो, अलि जिउ पनि थाके थाके जस्तो छ अरे क्या।
अँ
आमामामा यसो मन चोर्नलाई के भनेको थियो है बाबा।
रेगाले अनेक नक्कल पार्छ नि तिमीहरू।
अनि फर्ममै आइसकेको छ नि त हौ ड्याडी त। हुन त चिरिप्प पार्न नभएको वर्ष हुन लागिसक्यो। ल गाइस, अहिले चाहिँ हामी खाना खाँदैछौँ टक्क सबै परिवारहरू। आज चाहिँ अब वर्ल्ड कपको फाइनल पनि
पास गर है।
आज त फाइनल हेर्ने हो त।
तर ड्याडी यहीँ हालिदिनु मलाई पनि।
भयो भयो।
ल तान त छोट।
गाइस यहाँ हेर्नु न, आमामामा हेर हेर,
त्यस्तरी नखानु न, बक्खिरा त्यो यो रेड बुल जस्तै खाए जस्तै खानु न।
जसरी खाने खानु।
नसिकाने हेर बाबु त मलाई भन्नुहुन्छ नि ड्याडीले त्यति। अझ यहाँ खम्बा पनि छ, यो कति खानुहुन्छ त? यो कति खानु ड्याडीले?
अहिले खाँदा पनि हुन्छ एकछिन। अब कि बेलुका खानु कि हेर्दै खाने हो कि?
ट्राई हानिदिनु ड्याडी।
हेर्दै खानु यो पक्लक्कै
त्यस्तो हुँदैन, यो स्विट वाइनमा त केही नै हुँदैन।
ए बे लागिगएको छ बे ड्याडीलाई बे, तत्तेरिका।
पुरै पुरै होइन दाइ लागिसक्यो।
अँ लागिसकेको छ।
मैले तिन चुमुक्क खाएको त
हाँस्न लागिजानु भयो यार।
यो झन् कडा रहेछ छोरो।
कुन यो
हो र?
ड्याडी लगभग लगभग करिबन कति महिना पछाडि खाइराख्नु छ?
गुलियो छैन
भयो 4-5 महिना भइसक्यो।
थुप्रो भइसक्यो नि, भइसक्यो नि यहाँ बस्न लागिसकेपछि।
ड्याडी, गुलियो छैन नि, स्विट भनेको
ओ my God guys, त्यही पनि ड्याडीले खान्छु भनेर चाहिँ हामीले ल्याइदिएको होइन कि गाइस होइन। आज वर्ल्ड कप हो भनेर चाहिँ हामीले खास ल्याइदिएको, राति ड्याडीलाई हेर्न सजिलो हुन्छ भनेर। त्यो लाइक not like त्यो ड्याडीले चाहिँ म खान्छु भनेर त्यसरी चाहिँ हामीले चाहिँ ल्याइदिएको होइन है। हामीले आफ्नो खुसीले टक्क ड्याडीलाई ल्याइदिएको। अब किन भनेपछि अब पहिला अब उतातिर हुने बेला कामसाम गरेर अब कहिलेकाहीँ यताउता भइ नै हाल्थ्यो होइन। तर अहिले थुप्रो भइसकेको छ, हामीले ड्याडीको विडम्बना बुझेर हामीले बुझेर ल्याइदिएको ड्याडी। तर ड्याडीलाई लागिसकेको छ, उहाँ आँखा रातो भइसकेको छ।
तपाईँ अहिले वर्ल्ड कप सर्कप हेर्नु भुस परिहाल्नुहुन्छ।
अहिले झन् ल्याइदिएको भुस परिहाल्छ हेर्दैन।
हो ड्याडी?
कहाँ भोक बस्ने भेट्छु नि।
केटो फेरि बल हान्ने केटे
लाग्ने चाहिँ कुन रहेछ ड्याडी, यो कि यो?
कसरी सारे
यो पनि
यो पनि कडै छ।
तर यसमा भन्दा बढी अल्कोहल त फेरि यसमा रहेछ हौ।
लाग्ने रहेछ।
त्यसमा 5% छ, यसमा 10% रहेछ।
गुलियो छैन अनि ड्याडी?
राजबाबा
गुलियो त छ छोरी,
साथी कुन चाहिँमा चाहिँ धेरै छ र साथीले?
जाँड जस्तो छ के कडा।
पासबुक
तर अट्याक धेरै गरिरहेछ।
गुलियो खानु जस्तो लाग्दैन।
वाइनमा, वाइनमा त धेरै नै हुन्छ।
होइन, तर त्योभन्दा धेरै यसमा रहेछ
यो कसैले खाँदैन कि माया, ड्याडीले मात्रै खानुहुन्छ कि?
चाख न, खाऊ न कस्तो छ।
साथी होइन
तर ड्याडी आज एकै दिनमा चाहिँ नखानु फेरि, फ्रिजमा राख।
होइन आज त यति भयो
थोरै हाल्नु त ड्याडी,
ल।
नाच ल हो ससुरा बुहारी किरकिटी किरकिटी गर्नु।
थोरै है ड्याडी, धेरै चाहिँ नै है, मैले चाख्नलाई मात्र हो।
खाने।
ओहो मेरो गिलासमा माया यार, त्यत्तेरिका मलाई रक्सी खाने तिमी पनि गडबड गरिदियो यार माया।
ल भयो। कस्तो धेरै रक्सी बास्ना आइरहेको।
हो के छोरी के ल।
हो क्या भन्छ फेरि।
तर हामी त स्विट वाइन खाएर खान्छौँ कि यस्तै गुलियोवाला।
त्यो ग्लास पखालिदियो है माया।
ए होइन, यो त सक्छु, गुलियो जाँडवाला हो यो, गुलियो जाँडवाला, हामी नेवारमा खाने गुलियो जाँड।
जसदेखि।
तर अहिले नै खाऊँ ड्याडी, भरे त सक्दैन म, थोरै हाल्दै
होइन, मैले के भन्थेँ भने त्यहीसँग खाऊ, यो मासुसँग।
भरे त डेन्जर निन्द्रा लाग्छ।
आमामामामा हेर हेर,
यसरी चल्दो रहेछ नि त यहाँ।
भयो भयो भयो, यति यति,
आम्बो,
आमामामा यहाँ बुढो हेर्नु गाइस यति सोझो छ।
यति भयो।
कति सोझो छ मामे।
अनि
आम्मा, फेरि अर्कोलाई पनि हाल्दैछ फेरि गप्पा।
यो त मिठो छ मामी, गुलियो जाँडो।
ओ my God,
गुलियो जाँड भने लाग्छ।
म त गुलियो जाँडो त अति मनपर्छ।
मम्मी दाइले त्यही खसिहाल्नुहुन्छ कुर्सीबाट।
म त तिन बोक्का खाएको छु, राम्रो राम्रो पारेँ भने तिन भोजनै खाइहालेँ।
लगाइज अब आज दह्रो पार्टी चल्दैछ आज।
बनाइदियो अब।
ड्याडीले चाहिँ भर्खर सफा सफा गर्नुभयो अनि यहाँ हिसाबहरू पनि गरिसक्यो भर्खर यहाँ भाइहरूले। दिपा यतापट्टि होला, दिपाले पनि हिसाब सिसाब गरेर सायद भोलि फोटोसुट छ अनि ट्रेन्डिङ सङहरू खोज्दै होला। फाइनल्ली गाइज 2026 को फाइनल म्याच वर्ल्ड कप चाहिँ अब स्टार्ट भइसकेको छ। अनि चट्ट हामी यहाँ हेर्दैछौँ दिपा, अम्मु, रेगा, विष्णु होइन। सो हाम्रो स्टार्ट पनि भइसकेको छ होइन। अहिले जोरसित बोल्नुपर्ने हुन्छ किनभने यो गीतले मलाई कपिराइट क्लेम पनि हान्न सक्छ गाइज होइन। सो let's see होइन, Argentina baby let's go. Mummy daddy चाहिँ ओभरै थाकेर चाहिँ सुतिराख्नु भएको छ। सो हामीले चाहिँ डिस्टर्ब गरेनौँ गाइज। चाहिँ हाम्रो म्याच स्टार्ट भइसकेको छ गाइज होइन। सो अब चाहिँ हेरौँ, अब चाहिँ यहाँ मनको ढुकढुकी यहाँ बढिसकेको छ, यहाँ हार्टबिट लेभल पनि बढिसकेको छ होइन। सो टक्क लाएर टाइम टाइममा चाहिँ म अपडेट गर्दै गर्छु के कसो हुन्छ। सो मैले चाहिँ कसरी भ्लग बनाउँछु, अब स्पेनले हान्यो भनेपछि अफकोर्स नेस्रेर बनाउँछु, अर्जेन्टिनाले हान्यो भने त फेरि ओहो गर्दै बनाउँछु होइन।
ओहो,
So let's go Argentina baby. Guys game start भएको 3 मिनट भएको छैन नमिन आइएमएलले होइन, कसम भने यस्तो मिठो हान्यो होइन।
पेलिरहेछ। ओइ ओइ ओइ, फेरि लग्यो, फेरि लग्यो
तर ओए
फेरि लग्यो। ओए ओए
दाइ, फेरि लग्यो। ओइ ओइ ओइ,
Score, please.
ओए, आइया
आम्मा पेल्लेको दाइ
ओए
आइया,
डिबक्सभित्र त आम्मा।
आइएमएलले त दह्रो पेलिरहेछ त गाइज।
ए त्यही भएर अघिदेखिबाट साइलेन्ट रहेछ क्या केटो दाइ, म्याच स्टार्ट हुनु अघिदेखिबाट।
त्यही भने
ओए लैजा लैजा लैजा
लग्यो लग्यो,
लग्यो मेसी,
लैजा, ओए मेसी, ए बे, ओए
किप्पर यहाँ आएको के
ल कस्तो अनि फेरि नकुदेको?
किप्पर त बब्बाल छ नि त फेरि स्पेनको साथीभाइले।
त्यहाँ हेर न रेफ्रीलाई दौडेको छ।
त्यही भने
त्यो त मैले प्लेयरभन्दा बढी कुद्नुपर्छ नि त यहाँ त,
त्यही भने यार
त्यसले उल्टै त्यो रेफ्रीले गएर गोल हान्दैला नि।
बल सँगसँगै कुद्नुपर्छ।
आज नहेर कि माइयो।
अँ त्यही।
फाइनली गाइज स्पेनले गोल हानिसकेको छ एडिसनल टाइमको एक्स्ट्रा मिनटमा होइन। तर मार्टिनेजको एकदम धेरै रोल छ गाइज। मार्टिनेजले के नभए पनि 17-18 गोल सेभ गरेको छ गाइज है।
कति मिनट बाँकी छ
तर स्टिल 15 मिनट चाहिँ बाँकी छ, 14 मिनट होइन। सो let's see अब। सो गाइज अब यसै गरी अब फेरि अब यसरी नै अब कराउने चिचाउने टाइम अब आउने भनेको अब 4 वर्ष पछाडि हो। कति वर्ष लाग्छ हौ माया? 30 वर्ष लाग्छ हौ त्यो टाइममा त है।
28, 29, 31 लाग्छ।
सो ल गाइज अब आज 2026 वर्ल्ड कप स्पेनले जितिसकेको छ होइन। अब आजको गेममा के भन्नु गाइज, तपाईँहरूले देखि नै सक्नुभयो होइन।
तर हरेक 2-2 वर्षमा खेल्नुपर्ने क्या नयाँ 4
तर अब as a Argentina fan guys होइन, यति डिसपोइन्ट गरेको छ, यति डिसपोइन्ट गरेको छ गाइज, लिटरली कुरै छोडिदिनु क्या। स्पेन एकदम राम्रो टिम हो, मेरो पर्सनल्ली फेभरेट पनि हो गाइज है, एकदम राम्रो टिम हो, बेस्ट टिम हो गाइज होइन। पोर्चुगल जस्तो टिमलाई हराएको छ, फ्रान्स जस्तो टिमलाई हराएको छ होइन। तर राम्रो खेल्दा खेल्दै हारेको भए छुट्टै कुरा हुन्थ्यो गाइज है। तर अर्जेन्टिनाले यति झुर खेलेको छ, यति झुर खेलेको छ गाइज, ओ my God. होला अगाडि राम्रो प्लेयर छ होइन, त्यसमा कुनै डाउट छैन गाइज होइन। त्यति नराम्रो टिम पनि होइन नि त गाइज, त्यस्तो झुरको लिटरली यार एउटा अट्याक छैन क्या। त्यो एटेम्प गोल हेर्नु न 0 छ गाइज यार, लिटरली 0 क्या। बरु त्यो बिचरा एमिलियानो मार्टिनेजले यति सेभ गरेको छ, यति सेभ गरेको छ होइन।
भगवान्ले धेरै साथ दिएको हो कि यति लकले साथ दिएको गाइज होइन। गोल पनि दुईवटा अफसाइड भयो, स्कोर करेक्सन भयो होइन। मार्टिनेजले यति सेभ गरेछ, लिटरली 16-17वटा सेभ गरेको छ होइन। तर खोइ त अर्जेन्टिनाले के गर्यो, रेड कार्ड पाइदियो, कोचले येल्लो कार्ड पायो होइन। ठिकै छ, त्यो पाउनु स्वाभाविकै थियो होइन, जस्तो खेल्यो त्यस्तै पाउने हो, त्यो it's okay guys होइन। तर पनि गाइज होइन, यति झुर गेम खेलेको छ, यति झुर राम्रो राम्रो खेल्दा खेल्दै हारेको भए ल ठिकै छ, एज अ अर्जेन्टिना फ्यान हामीहरूलाई पनि होइन, जस राम्रो खेल्यो, अगाडि स्पेन जस्तो खतरा टिम थियो, हार्यो ल ठिक छ भन्ने हुन्थ्यो होइन। किनभने फ्रान्स जस्तो टिमलाई हरायो होइन, अहिलेसम्म ननस्टप जित्दै आएको थियो नि त होइन सबै गेममा होइन, हामीलाई पनि चित्त बुझाउन सजिलो हुन्थ्यो कि गाइज होइन। तर गाइज यति झुर खेलेछ, ओ my God होइन। एक्स्ट्रा टाइममा बरु सुरुमै हारेको भए हुन्थ्यो, एक्स्ट्रा टाइममा गएको छ होइन। हेर्नु न गाइज, टाइम पनि कति बजिसक्यो, 12:45देखि हेर्न सुरु गरेको गाइज, 4 बजिसक्यो गाइज। कतिखेर उठ्ने कतिखेर उ गर्ने होइन। तर ठिकै छ गाइज, अब जे जस्तो हुनु थियो भइ नै हाल्यो होइन। तर पनि always Messi, always Argentina guys होइन। अब नेक्स्ट इयर अब यो तरिकाले हेरिन्छ हेरिँदैन अब त्यो अब थाहा भएन होइन। तर पनि अब सपोर्ट त अर्जेन्टिनालाई नै हुन्छ होइन। अपकमिङ प्लेयरहरू, राइजिङ प्लेयरहरू छन् होइन। अब तर पनि जुन तरिकाले अब आफ्नो भनौँ न अब फेभरेट प्लेयर, मनपर्ने प्लेयर हुन्छ त्यो त अब त्यही नै हुन्छ गाइज होइन। अर्जेन्टिनालाई सपोर्ट गरिन्छ गाइज होइन। तर अब यसरी 12-12 बजी उठेर 2-2 बजी उठेर हेरिन्छ हेरिँदैन अब त्यो अब 4 वर्ष पछाडि नै थाहा होला गाइज होइन। त्यही हो गाइज ल। सो ल गाइज, अब आजको भ्लगबाट पनि अब बिदा लिउँ गाइज होइन। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन पऱ्योमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथ भेट्नेछु। Bye, take care, peace, bye bye Argentina, love you Argentina, love you Messi, love you Martinez, love you Argentina team.